कैलालीको चुरे गाउँपालिका 4 पनेरुगढा स्थित जंगलको बीचमा बिस्नादेवी महराको परिवार 5 वर्षदेखि पालमुनि आश्रय लिएर बस्दै आएको छ। 2077 सालमा चुरे गाउँपालिका 4कै गौजनामा आएको पहिरोले उहाँको 16 रोपनी जमिनसहित घर र खेत बगाएपछि बिस्नादेवीको परिवार विस्थापित हुनुपर्यो। विस्थापित भएपछि उहाँको परिवार जंगलमा आएर बस्यो। त्यहाँबाट पनि वन कार्यालयले हटाएपछि केही समय गौशालामा बस्नु परेको र त्यहाँबाट पनि हटाएपछि फेरि यही पनेरुगढाकै जंगलमा फर्किएर बस्न बाध्य भएको बिस्नादेवी बताउनुहुन्छ। घर नै नभएपछि जंगलमै बस्नुपर्ने बाध्यता आयो, उहाँ भन्नुहुन्छ। छोरी ठूलो भइसकेकाले जंगलमा बस्न असुरक्षित महसुस भएपछि उहाँले छोरीलाई आफन्त कहाँ राखेर पढाइरहनु भएको छ। दुईजना छोरासँगै जंगलमै बसिरहेकी बिस्नादेवीका श्रीमान रोजगारीका लागि भारतमा हुनुहुन्छ भने आफू भने मजदुरी गरेर परिवारको जीविकोपार्जन गर्दै आउनु भएको छ। भाडामा बस्ने क्षमता छैन। जंगलमै बस्दा बच्चाहरूको भविष्य जोखिममा पर्ने चिन्ता उहाँलाई छ। बाघ र जंगली जनावरको पनि डर उत्तिकै छ। सामुदायिक वन समूहले पनि त्यहाँबाट अन्तै जान पनि भन्छ। रहर कसलाई हुन्छ र ज्यान जोखिममा पारेर बस्न, तर जाने ठाउँ कतै छैन, उहाँ भन्नुहुन्छ। बरु मारुन कतै जान्न, यहीँ बस्छु।
अब पीडित भइसक्यो, पीडित भएर त्यो स्कुलमा बिसायो, स्कुलबाट बिसाएर पछि त्यहाँ चौमाला बिसाएको, चौमालाबाट अब चुरेमा राख्ने भनेर पछि यो चुरेमा यहाँ बस्ने गरेको र 77 साल बसेको मान्छेलाई 80 सालमा उठाइहाले। उठाएर भुङ्गा तरे कहाँ जाने, हाम्रो त बस्ने ठाउँ कहीँ पनि छैनन्। कति इन्डिया परिवार लगेर गयो, कति कहाँ गयो, हामीले कहाँ जाने। अब बालबच्चा छन् मेरो सानै, ए छोरी पऱ्यो फुपूका घर पढ्छ, हामी जत्रो छ त्यो, अब त्यत्रो छोरी कहाँ राख्ने यहाँ, आफ्नो त भविष्य बिग्रियो भनेर छोराहरू मात्रै छन् यहाँ। यस्तै छ लोग्ने भने हाम्रो त एउटा किडनी भएर त्यस्तै बिमारी छ, त्यसै परे सिमलातिर गएछन्, काहीँ पनि नभएर अझै यहीँ बसेका हौँ। हटाएर पनि हामी तल गौशाला पनि बस्यौँ, गौशालाबाट पनि अब भाडामा बस्यो, भाडा तिर्न सकिन्न, मारिदिन्छ नि यसलाई, बरु हट्ने होइन भने बच्चाहरूलाई कहाँ लाने त, लाने दाइँ छैन, कहाँ जाने। यो रहर, यो पुनः यो खोलामा बस्न के रहर लागेको थियो हामीलाई, बालबच्चा भविष्य के बिगड्ला हामी जान्थ्यौँ त। बाघ लागेर सामान्य कुकुर समातेर लगेको, सामान्य गाई समातेर लग्यो अस्ति भर्खरै हाम्रो सामान्य 8 बजे खाना खाएर भर्खरै आएको मुढा बालेर के हुने।
बिस्नादेवी जस्तै कमला रोका मगरको परिवार पनि 2077 सालदेखि यही पनेरुगढाकै जंगलमा पालमुनि जीवन बिताइरहेको छ। हावाहुरी चल्दा रुख ढल्छ कि भन्ने त्रास, राति जंगली जनावर आइपुग्छन् कि भन्ने ज्यानकै डरबीच दिन काट्नु उहाँको दैनिकी बनेको छ। उठेर जान पनि भन्छन्, कमला भन्नुहुन्छ, तर जाने ठाउँ छैन। राम्रो घरमा बस्ने मन हाम्रो पनि छ, तर कहाँ जाने।
हुरी बतास आएर घरहरू हाँगा लागेर भाँचिन्छ कि हामीलाई लाग्छ कि भन्ने डर हुन्छ। पानी आएर बर्खामा पाल चुहेर केही हुँदैन, साँपहरू हुन्छन्, जङ्गल उम्रिन्छन्, त्यस्तै भुइँमा चिसोमा सुत्नुपर्छ। समस्या त धेरै छन्। के रहर थियो र यस्तो जङ्गलमा बस्नु हामीलाई पालमा। अब उठाउने हो हामी गौरीगङ्गा सामुदायिकका अध्यक्षहरूले भनिराख्नुभयो, अस्ति पनि आउनुभएको, अस्ति पनि दुईचोटि भन्नुभएको छ। राम्रो घरमा बस्न हामीलाई रहर छैन र किन एउटा दुःख र पीडाले गर्दा यस्तो शिविरमा यस्तो पालको झुपडी मुनि बस्नु परेछ।
यसै क्षेत्रमा चुरे गाउँपालिका 6 का डबल बहादुर कार्की पनि पालमुनि बस्दै आउनु भएको छ। उहाँका अनुसार सुरुमा यहाँ धेरै विस्थापित परिवार थिए। कतिपय रोजगारीका लागि भारत गए, केही पहिरो गएकै आफ्नै ठाउँतिर फर्किएर बसे। उहाँ भन्नुहुन्छ, हाम्रो त केही पनि छैन, कहाँ जानु, यहीँ बसिरहेका छौँ।
वनले र गाउँलेले गौरी गङ्गाले हामीलाई चाहिँ विस्थापित गर्दा कोही कता इन्डियातिर गए, कोही कता गए, कोही उही पहिरोमा गएर बस्न अब मर्न परे पनि पर्छ भनेर बाध्यका कारण वहीँ पनि गएर बसिराखेका छन्। माथिबाट पहिराले पूर्ण बट्टिएको छ, तर तलबाट बसिराखेका छन्। अब हाम्रो जाने ठाउँ छैन। हामी लद्दबद्द 30-32 घर छौँ अहिले यहाँ चाहिँ नि। कोही घर खाली भए पनि अब यिनी पनि इन्डिया परिवार लगेर गएका छन्, अहिले के खाने यहाँ।
यहाँ बस्ने बालबालिकाहरूको विद्यालय जान पनि चुनौतीपूर्ण छ। यहाँका बालबालिका गौरीगङ्गा नगरपालिका 3 मा रहेको श्री शिव नमुना आधारभूत विद्यालयमा पढ्छन्। दिपेन्द्र महरा कक्षा 6 मा पढ्नुहुन्छ। दिपेन्द्र भन्नुहुन्छ, वर्षाको समयमा त बाढी आएपछि विद्यालय नै जाँदैनौ, खोलाले बगाउँछ भन्ने डर लाग्छ।
बाढी आयो भने घरै बस्छौँ, खोलाले बगाउँछ तबै जानु।
सोही स्थानमा बस्ने रमेश बहादुर महरा पनि कक्षा 7 मा पढ्नुहुन्छ। विद्यालय जान र आउनका लागि त्यहाँका बालबालिकालाई करिब 4 घण्टा हिँड्नुपर्छ।
बिहानको समयमा स्कुल लाग्दा त अभिभावकहरू आधा बाटोसम्म पुर्याउन जानुपर्छ, रमेश भन्नुहुन्छ।
मम्मीले यता छिमेकीहरूले तल वहाँसम्म पुगाइदिन्छन् खोलासम्म, त्यहाँदेखि अनि हामी हिँडेर जान्छौँ। डर लाग्छ नि।
पनेरुगढा क्षेत्रमा मात्रै यस्ता 25 भन्दा बढी परिवार पाल टाँगेर बसिरहेका छन्। चुरे गाउँपालिका 4 का वडाध्यक्ष चन्द्रबहादुर लामिछाने मगरका अनुसार 2077 सालको बाढी पहिरो र अन्य दैवी प्रकोपका कारण विस्थापित 116 परिवार पनेरुगढा, टाँकगढा, बालुवागढा, चुरे 1 को खामा हालेर खानीडाँडा लगायत क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्दै आएका छन्। सुरुमा घरबारविहीन भन्दै करिब 700 परिवार वन क्षेत्रमा बसेको देखिए पनि गाउँपालिकाको छानबिनपछि 116 परिवार मात्रै पूर्ण रूपमा घरबारविहीन पाइएका थिए। वन कार्यालयले विक्रमसम्म 2079 सालमा अतिक्रमण गरेको भन्दै धेरैलाई हटाए पनि वास्तविक 116 परिवार भने अझै पनि जंगलमै बस्न बाध्य छन्।